Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय सीमा सुरक्षा बल एसएसबीले सीमा क्षेत्रमा रहेका सन्दकपुर 3636 मिटर उचाइको भ्यू पोइन्टमा जान पर्यटकलाई निषेध गरेको छ। एसएसबीले तीन देशका हिमालय श्रृङ्खलावलोकन गर्न सकिने सन्दकपुरको चुचुरोमा जान र तस्बिर खिच्न निषेध गरेको सूचना बोर्डले त्यहाँ राखेको छ। एसएसबीले यसअघि सन्दकपुर चुचुरोमा जान, घुम्न, तस्बिर खिच्न यस्तो निषेध गरेको थिएन। अहिले तस्बिर खिच्न नदिने मात्र होइन, खिचिसकेको तस्बिर डिलिट गर्न लगाउने गरेको गुनासो पर्यटकको छ। पूर्वाधारविहीन यो चुचुरोमा भ्यू पोइन्ट बनाउने सन्दकपुर गाउँपालिकाको प्रयास असफल पारेपछि एसएसबीले त्यहाँ प्रवेशमा कडाई गरेको हो। सन्दकपुर जिल्लाकै सर्वोत्कृष्ट पर्यटकीय गन्तव्य हो। सर्वोच्च शिखर सगरमाथा सहित नेपाल, भारत र भुटानका हिमाल त्यहाँबाट अवलोकन गर्न सकिन्छ। वर्षेनी आउने हजारौं पर्यटकले यो स्थानबाट सूर्योदय, सूर्यास्त लगायतका दर्जनौं हिम श्रृङ्खला अवलोकन गर्छन्। तर एसएसबीको धम्कीपछि पर्यटक यो चुचुरोमा जान हच्किन थालेका छन्। केही पर्यटक मात्र एसएसबीको आदेश व्यवस्था गरी सन्दकपुर डाँडामा पुग्ने गरेका छन्। सन्दकपुर चुचुरो भन्दा करिब 150 मिटर तल बेस क्याम्प नै बनाएर बसेको एसएसबीले पर्यटकले तस्बिर खिचेको देखे हप्की दप्की गर्दै आएको छ। सन्दकपुर डाँडामा पुग्ने पर्यटकले नै के गर्छन् भन्नेबारे जानकारी लिन एसएसबीको जवानहरूले नजिकैबाट पहरा दिन्छन्। सन्दकपुर डाँडामा पुगेर वरिपरिको दृश्य मोबाइलमा खिच्दै गर्दा तलैबाट एसएसबीका जवानले छिटो त्यहाँबाट फर्किन र तस्बिर नखिच्न भने। इलाम नगरपालिका प्रवक्ता तथा वडा नम्बर 5 का वडाध्यक्ष ठाकुर नारायण श्रेष्ठले भने, त्यहाँ पुगेका पर्यटकलाई एसएसबीले घुम्न नदिनु र तस्बिर पनि खिच्न नदिनु हेपाहा प्रवृत्ति हो। सन्दकपुरको पनि मुख्य बिन्दु सन्दकपुर चुचुरो नेपाल भारत सीमाको 10 गजा पर्छ। इलामकै जिर्मलदेखि सन्दकपुरसम्मको 52.5 किलोमिटर सीमा क्षेत्रमा 10 गजा विद्यालय, घर, प्रहरी पोस्ट लगायतका दर्जनौं संरचना बनाएको भारतले नेपालीलाई चाहिँ कुनै संरचना निर्माण गर्न दिँदैन। सन्दकपुर गाउँपालिकाले करिब 1 करोड रुपैयाँ खर्चेर सन्दकपुर बनाउन लागेको भ्यू पोइन्ट 10 गजामा परेको भन्दै एसएसबीले निर्माण रोकिदिएको हो। 10 गजामा एसएसबीको हैकामका कारण जिल्लाकै सर्वोत्कृष्ट पर्यटकीय स्थलमा पूर्वाधार बनाउन पाएनौँ, गाउँपालिका अध्यक्ष उदय राईले भने। 10 गजाको मान्यता हामी नेपालीले मात्र मान्नुपर्ने हो कि भारतले पनि मान्नुपर्छ? अध्यक्ष राईले कतिपय स्थानमा नेपाली भूमिमै बन्न लागेको संरचना समेत एसएसबीले बनाउन नदिएको बताए। पर्यटनको उच्च सम्भावना बोकेको आहालटारमा सामुदायिक भवन निर्माण गर्दा पनि एसएसबीले अवरोध गर्यो। उनले भने, करिब 4 करोड रुपैयाँ लगानीमा बनाउन लागेको भवन त्यहाँबाट अलपत्र सार्नु परेको छ। सीमा क्षेत्रको नेपाली भूमिमा पनि सडक, शौचालय लगायतका संरचना बनाउन एसएसबीले अवरोध गरिरहेको छ। केही महिना अघि सन्दकपुर गाउँपालिका 5 जमुनामा गैरीबास कालपोखरी ट्रेकिङ रुट बनाउन खोज्दा एसएसबीले रोक्न खोजेको थियो। ट्रेकिङ रुट निर्माण समितिका अध्यक्ष उमेश गुरुङले नेपाली भूमिमै बाटो बनाउन खोज्दा पनि एसएसबीले आफूलाई नियन्त्रणमा लिएर धम्काएको बताएका छन्। नेपालले नेपाली भूमिमै बाटो बनाउन लागेका थियौँ, तर एसएसबीले 10 गजामा पर्छ भनेर बनाउन नदिएपछि निकै सङ्घर्ष गर्नु पर्यो। उनले भने, मलाई नियन्त्रणमै लिएर एसएसबीले बन्दुक देखाउँदै बाटो बनाए जे पनि गर्न सक्ने धम्की दियो, तर स्थानीयले सामूहिक दबावका कारण ट्रेकिङ रुट निर्माण रोक्न एसएसबीले सफल भएन। स्थानीयले पछिल्लो समय सीमामा एसएसबीले नेपालीहरूलाई बढी निगरानी गर्न थालेको बताएका छन्। केही दिन अघि 1 नम्बर प्रदेशसभा सदस्य खिमु लोमङ लिम्बू त्यहाँ पुगेका बेला सन्दकपुर चुचुरोमा जाने बाटो राखिएको निषेधको बोर्ड एसएसबीले हटाएको थियो। उनी फर्कने लगत्तै पुनः एसएसबीले त्यहाँ बोर्ड राखेको छ। पहिलो एसएसबीले सन्दकपुर चुचुरोमा चढ्न, तस्बिर खिच्न यसरी अवरोध गर्दैन्थ्यो। सन्दकपुर गाउँपालिका 4 का वडा सदस्य पेमा डन्डु शेर्पाले भने, अहिले एसएसबीले नेपाली पर्यटकमाथि बढी निगरानी गरेको देखिन्छ। उनले भने, यो क्षेत्रमा दर्जनौं संरचना बनाउन खोज्दा एसएसबीले अवरोध गरेका थिए। नेपाली भूमिमा संरचना निर्माण गर्दा एसएसबीको धम्कीले रोक्नु परेको घटना धेरै छन्। उनले भने, सीमा स्तम्भ नभएकाले सीमा यहाँ हो भनेर पहिचान छैन। सीमामा हाम्रो सुरक्षा उपस्थिति ज्यादै पातलो भएकाले समस्या बढेको हो।
एसएसबीले सन्दकपुर चुचुरोमा पुग्न र तस्बिर खिच्न नदिने गरी राखेको बोर्ड विद्यार्थीले फ्याँकिदिएका छन्। सीमा रक्षाको मागसहित शनिबार सन्दकपुर पुगेर नारा जुलुस गरेका विद्यार्थीले सन्दकपुरमा एसएसबीले कब्जा जमाउन खोजेको भन्दै बोर्ड फ्याँकिदिएका हुन्। सन्दकपुर जस्तो महत्त्वपूर्ण पर्यटकीय स्थलमा पर्यटकलाई निषेध गर्नु एसएसबीको ज्यादती बाहेक केही होइन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरसबीका केन्द्रीय सदस्य रविन्द्र सुवेदीले भने। सन्दकपुर चुचुरो पनि एसएसबीले बिस्तारै कब्जा गर्ने नीति लिएको देखिन्छ। विद्यार्थीले सन्दकपुर चुचुरोमा राष्ट्रिय झण्डा समेत गाडेका छन्। भारतले सीमा क्षेत्र निगरानीका लागि 3-3 किलोमिटरमा एसएसबीको क्याम्प राखेको छ। अधिकतम यो क्याम्पको भवन 10 गजामै निर्मित छ। नेपालतर्फ सन्दकपुर भन्दा करिब 3 किलोमिटरमा असैको कमान्डमा प्रहरी चौकी मात्र छ। पशुपति नगरमा गत वर्ष सशस्त्र प्रहरीको बेस क्याम्प स्थापना गरिएको छ। सीमा सुरक्षा गर्न नेपालपट्टि सुरक्षा निकायको उपस्थिति नहुँदाको फाइदा भारतीय पक्षले उठाउँदै आएको छ।